त फल्न लागेको छ है। के छ भन्नुपर्ने, के कुरा छ?
धन्यवाद, अहिले माथि भनौँला।
Hello guys, welcome back to my new vlog. So finally तपाईले देख्न सक्नुहुन्छ, आज हामी चाहिँ बाग्लुङ र रुकुमको सिमानातर्फ लागेका छौँ। आज हाम्रो निसीखोला गाउँपालिकामा चाहिँ विश्वेन्द्र पासवान मन्त्रीज्यू र एबी कुमार दाजु आउनुभएको थियो। त्यसैले हामी आज उहाँहरूलाई बाग्लुङ र प्युठानको सिमानामा दर्शन गराउनका लागि लिएर जाँदैछौँ। हाम्रो ग्रुप चाहिँ 6 जनाको छ है। तपाईँ देख्न सक्नुहुन्छ 3वटा बाइकमा दाजुहरू अगाडि हिँडिराख्नु भएको छ। त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ भए सब्सक्राइब गर्न नभुल्नु होला है त। हामी चाहिँ उहाँ पुगेर अनि वहाँका भ्युजहरू सबै देखाउने कोसिस गर्नेछु हजुरलाई। के कस्तो हुन्छ बाटोमा, हाम्रो मन्त्रीज्यूलाई कस्तो मन लाग्छ हैन, कस्तो फिल भइरहेछ, म तपाईहरुलाई सबै बताउने छु। तपाई देख्न सक्नुहुन्छ धेरै लामो यात्रा छ हाम्रो आज। निसीखोला गाउँपालिका वडा नम्बर 3 जीवाखोलादेखि रुकुमसम्मको यात्रा छ हाम्रो, तपाईले देख्न सक्नुहुन्छ। जे होस् टक्क यता आउन पनि सक्नुहुन्छ हजुरहरू भ्रमणको लागि हैन। त्यही भएर टक्क आज फेरि मौसमले पनि साथ दिएको छ हामीलाई है। तपाईँ देख्न सक्नुहुन्छ यता चाहिँ गाउँहरू मजाको छ। हामी चाहिँ यता निसी आइसकियो है, तपाईँले देख्न सक्नुहुन्छ भ्यू मजाको छ। ले देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ अब निसी भन्छ यसलाई, यो ठाउँलाई निसी भन्छ। जस रमाइलो छ ठाउँ। यता निसी भलकोट हुँदै हामी चाहिँ पाटी हाल्दै जान्छौँ हैन सिमानासम्म। यो चाहिँ निसी भन्छ यसलाई। मजाको ठाउँ छ, बजार एरिया छ, टक्क मिलेका घरहरू छन् यता डाँडा पाखा हरियाली, मजाको ठाउँ छ। तपाईँ घुम्न आउन सक्नुहुन्छ।
सक्नुहुन्छ। यहाँ चाहिँ मजाको गाउँ छ है। यो चाहिँ यता भलकोट पर्छ यो होइन। यो बाटोनिर भन्दा अलि तलनिरै छ। त्यहाँ जान चाहिँ कता बाटो छ भन्ने त्यो चाहिँ हामीलाई थाहा छैन होइन। तर यहाँदेखि चाहिँ मजाको भ्यू देखिन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ भलकोटमा पर्छ है।
हाल्छु।
ऊ हाम्रो बुवा हुनुहुन्छ 67 वर्षको, साथी र साथ। ल आउनुहोस् सर, आउनुहोस्।
पूर्व मन्त्री हुनुहुन्छ उहाँ हाम्रो जातिको, विश्वेन्द्र पासवान।
नमस्ते।
नमस्ते बाबु, नमस्ते।
मन्त्रीजीले
मभन्दा ज्येष्ठ होलान्।
जाति भनेर आउनु भएको छ।
कान्छो तपाईँभन्दा?
हो नि।
तपाईँभन्दा लगभग 20 वर्ष।
80 वर्षको मान्छे भेटियो हामीले।
ल नमस्ते।
नमस्ते बाबु।
अनि आराम हुनुहुन्छ?
आराम।
आराम हुनुहुन्छ?
आराम।
सर ल दुध रहेछ, एक माना रहेछ। होइन पिउनु पिउनु, आराम। अनि यो ठाउँ रमाइलो लाग्छ? यही जन्मेको हुर्केको रमाइलो लाग्छ होइन? अनि के छ भन्नुपर्ने केही कुरा छ?
ओ भन्ने बात अहिले मास्टर भनौँ ल।
मलाई फेरि अलिक अग्लो ठाउँ चाहिन्छ।
गरिब छु, खाना पुगेन, लान पुगेन, न पैसा पुग्छ।
भत्ता त पाउनु भएको छ नि?
पाएको छु।
भत्ता त अब
5000 गर्ने हो महिनाको।
महिनाको?
महिनामा एक महिनामा 5000 पाउने।
अच्छा।
हजुरले दलित कामी दमाई सार्कीले पाउने भनेको 50 सालमा भत्ता अब 5000 सुरु गर्ने।
50 सालमा।
50 सालमै दलित धेरै बाँध्नु।
50 वर्ष पुग्यो भने भत्ता पाउने सिस्टम बनाउने।
हजुरको के नाम भयो?
नाम? नाम केशबहादुर विक।
विक हो? विक भनेको कामी, कामी राजाको सन्तान हो हामी। लो नमस्कार।
हामी सबै एउटै छ।
जे भने पनि दामी भनेको दामी हो, हामी भने हामी हो, कामी भने कामी हो।
कामी भनेको कामी, दामी भने एउटै वंश हो। हो कि होइन मूलवासी? हामी मूलवासी हो। कामी, दमाई, सार्की, गोरे, चामे, पौडे यी सब हामी एउटै हो।
एउटै हो।
हो कि होइन? हो।
हामीलाई 70 वर्ष 60 वर्षबाट बल्ल दिने भन्छन् दलित।
यो बाहुनहरूले बदमासी गरे हो। मैले त 50मा दिने भनेर लडेको संसदमा। संसदमा म एक्लैले लडेको।
हजुर हजुर।
2050 सालमा मैले मनमोहन अधिकारीलाई ज्येष्ठ नागरिक भत्ता 50 वर्षको उमेरबाट दलितलाई सुरु गर्नु पर्यो।
हजुर। हजुर। म 60मा सुरु गरेँ।
अनि
60बाट सुरु गरेर भनौँ
म 50 50 पुगेर पनि अझै
चाह भाइ दुध चाह।
चिया खाने?
हामीलाई।
चिया नखाने दुध हजुरले खुवाउनु भयो, धन्यवाद छ।
होइन होइन, यो मेरो गोठ होइन, माथि।
माथि हो।
बुवाको गोठमा चाहिँ मुही पनि छ रे।
छ। ल जाम जाम जाम।
मलाई पनि लग।
लग्छौँ लग्छौँ, केही छैन।
उहाँलाई ब्यागमा बोकेर छोडेर आउँ त राजा।
किन?
सँगै जाने?
सँगै जाने।
हवस् ल ल सँगै जाने।
तिनजना आउँछु।
ल उठ्नु।
म त यिनी दुईजना।
तपाईँले देख्न सक्नुहुन्छ 80 वर्षको हजुरबाले लगाउनु भएको आलुहरी है। यो चाहिँ यत्रो ठुलो पातामा आलु खेती, सबै आलु नै आलु छ है। हाम्रो आँखाले देखेर नभ्याउने ठाउँमा सबैमा आलु र गाँजाको खेती गर्नु। आलु खेती चाहिँ एकदम हुँदैछ यहाँ चाहिँ होइन। त्यो हाम्रो मन्त्रीज्यू चाहिँ उहाँ आलु हेर्दै हुनुहुन्छ। यो चाहिँ आलु है।
यो हाम्रो के नाम हजुरको? केश बहादुर विक हो।
हजुर।
80 वर्ष हुनुभयो।
अझ पुग्छ।
यो हजुरको बारी हो? ल ठिक छ, राम्रो खेती गर्नु भएको छ।
यी मकै पनि केहीमा छ।
मकै पनि छ, भाङ्गो पनि छ, अनि आलु पनि छ।
भाङ्गो पनि छ, हजुर।
राम्रै भएको छ है खेती त।
नाममा छ कि के छ बुवा?
सबै मेरो नाममा
जग्गा
नम्बरी नै छ।
हो ठिक हो।
उँधो पनि यत्रै छ।
आलु त फल्न लागेको छ है।
कति रोपनी होला?
यो छ होला 12-13 रोपनी छ। यताको होइन।
यो जुन आँखाले देखेको त्यो
यति हो।
अझ तल पनि छ अरे।
तल भलकोट छ अझै।
त्यो लुप्लीदेखि पारीबाट छ। उहाँ त चारवटा घर।
अब तपाईँको भाङ्गो गाँजा दुइटै बनाउनुहोस् तपाईँले।
हजुर सबै बनाउनु।
अब गाँजा खेती पनि हुन्छ, भाङ्गो खेती पनि।
गाँजाबाट त कस्तो राम्रो कोट बन्दो रहेछ गाँजाको।
भाङको गोठबाट पनि भन्छ।
कपडा
कपडा गर्ने त राम्रो कपडा बन्छ नि यो भाँगोको।
त्यही त।
ल्याइदे ल्याइदे, यिनीहरू तिर्खाका रहेछ।
अब पाएको बेला पिउने हो, अरू बेला नत्र कोट सुकाएर हिँड्ने।
गन गन के गयो? होइन, ऊ उहाँ छन्, यहाँ छन्।
पुग्छ।
अहिले दुई लोताल पक्रिने घामबाट आएका तिर्खाका।
यो माथि बुकियो बुवा।
बुक्यो।
सो फाइनल्ली हामी चाहिँ आइपुग्यौँ है। अब सिमाना देख्न लाग्यो। सिमानादेखि माथि छ कालो।
पार्टी हाल्ने पुगिसकेका छौँ हामी अहिले।
सबै पार्टी हाल्ने हो, यहाँ पार्टी भर्ने होइन।
फोटो
परेर गाह्रो लाग्यो हो।
उहीँ रोकेको परदेशमा। आम्मामा चिसो त एकदम छ कि, पनि बहुत गर्मी थियो है। सो फाइनली हामी चाहिँ
भिडियो
दाइले फेरि यस्तो पोज हानिदिनु भएको के फेरि होइन।
पुरा बन्दिएको फोटो। ए, म त फोटो भनेर अनि खतरा पोज हान्ने
ए अनि कस्तो भइरहेको छ त दाजु?
मस्त। यस्तो हावा बुटवलमा पाउने क्या आनन्द छुट्टी होला मान्छे।
अनि त्यस्तो हावा आइरहेको छ यहाँ फेरि होइन। हामी चाहिँ अब यहाँ चाहिँ लाग्नुपर्ने हुन्छ। सो फाइनल्ली हामी चाहिँ यहाँ आइपुगेर पनि अब फर्किन लागेको है। तपाईँ देख्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो छ। अब हामी चाहिँ यहाँदेखि फर्किन्छौँ होइन, धेरै होइन, यहाँनिर अलिक माथिसम्म गएर आइयो अनि अब फर्किन लागेको।